मुलुकको समृद्धिको यात्रामा परम्परागत धारका दलहरू असफल हुने जिकिर सहित अघिल्लो श्रावण 11 गते घोषणा भएको विवेकशील साझा पार्टीमा स्थापनाको वर्ष दिनमै पदीय भूमिकाको विषयलाई लिएर हात हालाहालको स्थिति सिर्जना भएको छ। जिल्ला संयोजकको जिम्मेवारी तोक्ने विषयमा संयोजक रविन्द्र मिश्रले तत्कालीन साझा पार्टीका कार्यकर्तालाई मात्र महत्त्व दिएको र विवेकशील पार्टी निकटका नेता कार्यकर्तालाई भूमिकाविहीन बनाउन लागेको भन्दै कार्यक्रम स्थलमै हात हालाहालको स्थिति सिर्जना भएको हो। यो पछिल्लो घटनाले मुलुकको समृद्धि र स्थायित्वलाई मूल नारा बनाइरहेका दलका नेता पदका मामिलामा आफै कति संकीर्ण छन् भन्ने छर्लङ्ग हुन्छ। यस्तै अवस्थाबाट मुलुकका धेरै राजनीतिक दल अहिले गुज्रिरहेका छन्। खास गरी पार्टीहरूमा अहिले पनि विगतमा जस्तै नीतिभन्दा नेतृत्व र भूमिका सम्बन्धी समस्या केन्द्र भागमा छ। आन्तरिक लोकतन्त्रलाई नेतृत्वले स्वीकार नगरेको असन्तुष्टि छ। यो परम्परागत समस्या हो र राजनीतिक विश्लेषकहरू यसलाई बाह्य शक्तिको इसारा र एजेन्डाले निम्त्याएको समस्या ठान्छन्।
सत्तामा पुगेर अथवा कसरी हुन्छ आफ्नो फाइदा लिने, एउटा गुटलाई वा व्यक्तिलाई वा समूहलाई फाइदामा लाने उद्देश्यहरू हुन्छ, पार्टी फुटाउने अथवा के गर्ने। पार्टी जब एउटै रहन्छ त्यतिखेर उनीहरूले त्यहाँ एउटा पक्षले केही फाइदा नपाइरहेको हुनसक्छ, अनि मैले फुटाएर यसरी अर्को पार्टी बनाएँ भने मलाई यो फाइदा हुन्छ भन्ने हिसाबले उसले काम गरिरहन्छ। एउटा पक्ष त्यो व्यक्तिगत फाइदाका कुराले हुन्छ, सिद्धान्तले पार्टी फुटेको होइन।
यही अवस्थाबाट गुज्रिरहेको छ नेपाली काङ्ग्रेस। 2064 साल माघ 18 गते नेपाली काङ्ग्रेस परित्याग गरेर क्षेत्रीय राजनीतिमा होमिएका र पुनः 2074 साल असोज 30 गते नेपाली काङ्ग्रेसमै फर्किएका विजय कुमार गच्छेदार अहिले समानान्तर सङ्गठन गठनको चेतावनी दिँदै हिँडेका छन्। यसले गुटगत राजनीतिले थिलो थिलो भएको काङ्ग्रेसमा थप समस्या परेको छ। सिद्धान्त र कार्यदिशा भन्दा बढी पद र भूमिकाको प्रश्नमा अहिले सत्तारूढ नेकपा पनि गिजोलिएको छ। एकतासँगै असन्तुष्ट झलनाथ खनाल, माधव नेपाल, भीम रावलदेखि प्रवक्ता नारायण काजी श्रेष्ठसम्म अहिले पर्ख र हेरको मौन रणनीतिमा छन्।
राजनीति भनेको जसरी पनि चुनाव जित्ने वा मनोनित हुने अनि सत्तामा जाने, सत्तामा गएर आफ्नो तीन पुस्ते जोड्ने, आफ्ना थप जो अनुयायी भक्त नाता गोता इत्यादि हुन्छन् तिनीहरूलाई मालामाल गराउने, प्लस त्यो पदमा बसेर ती पदहरू खुल्लम खुल्ला चाहिँ बिक्रीबट्टा गर्ने, त्यहाँबाट पनि आर्जन गर्ने, यो नै राजनीति हो भन्ने बुझियो हाम्रो देशमा। राजनीति बुझाइको साह्रै ठुलो त्रुटिले गर्दा यस्तो भइरहेछ।
विवादको भुङ्ग्रोमा अहिले पशुपति शमशेर राणा नेतृत्वको राप्रपा प्रजातान्त्रिक, कमल थापा नेतृत्वको राप्रपा र बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टी पनि पिछलिरहेका छन्। जानकारहरू भन्छन् राजनीतिलाई व्यापार मान्ने र पुस्तौँसम्मका लागि सम्पत्ति आर्जने मानसिकता नेपाली राजनीतिको मुख्य समस्या हो, जुन मानसिकताले हरेक राजनीतिक परिवर्तन र उपलब्धिलाई कमजोर पारिरहेको हुन्छ। यो अहिलेको विग्रह त्यसैको निरन्तरता हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।